साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज हामी तपाईहरु सामु वर्ल्ड क्लास लेभलको अथवा वर्ल्डको ट्रेडरहरूले प्रयोग गर्ने टुल फेयर भ्यालु ग्यापलाई तपाईहरु सामु आज हामी प्रस्तुत गर्दैछौँ। तपाई पनि यदि सेयर मार्केटमा सर्ट टर्म ट्रेड गर्न चाहनुहुन्छ अथवा स्विङ ट्रेड गर्न चाहनुहुन्छ भने यस फेयर भ्यालु ग्यापलाई तपाईले इजिली प्रयोग गर्न सक्नुहुन्छ। यसबाट तपाईले राम्रै बेनिफिट लिन सक्नुहुन्छ। त्यसो हुँदा यदि तपाई पनि सेयर मार्केटमा सर्ट टर्म ट्रेड गर्न चाहनुहुन्छ अथवा स्विङ ट्रेडर बन्न चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि हो। त्यसो हुँदा हाम्रो आजको यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हाम्रो साथमा रहिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। साथीहरू, अब सुरु गरौँ आजको हाम्रो यस भिडियो फेयर भ्यालु ग्याप। यो फेयर भ्यालु ग्याप भनेको चाहिँ के हो त भने सेयर मार्केटमा जब चाहिँ अचानक तपाई चाहिँ बढ्छ अथवा अचानक घट्छ, त्यहाँ के हुन्छ त भनेपछि केही केही लिक्विडिटीहरू चाहिँ बाँकी रहन्छन्। हो, त्यो लिक्विडिटीहरूलाई ग्र्याब गर्न फेरि तपाई मार्केट दोहोरिएर त्यही रेन्जमा त्यही पेरिफेरीमा आउँछन्। त्यसलाई हामी के भन्छौँ भनेपछि फेयर भ्यालु ग्याप भन्ने गर्दछौँ। अनि यो फेयर भ्यालु ग्याप कसरी बन्छ त? हामीले फेयर भ्यालु ग्याप त भन्यौँ, तर बन्छ कसरी त भने यो चाहिँ तीनवटा क्यान्डल स्टिक मिलेर चाहिँ फेयर भ्यालु ग्याप बन्ने गर्छ। यो फेयर भ्यालु ग्याप बन्नको निम्ति तीनटा क्यान्डल स्टिक चाहिन्छ। त्यो चाहिँ कसरी त भने मानौ तपाईँ चाहिँ यहाँनिरबाट तपाईँ चाहिँ एउटा चाहिँ क्यान्डल स्टिक यहाँनिर बन्यो भने त्यसपछि यहाँनिर ठुलो एउटा चाहिँ क्यान्डल स्टिक प्याटर्न यसरी बन्नुपर्छ। यसरी दुईटा भयो अनि अर्को क्यान्डल स्टिक प्याटर्न यहाँनिर तपाईँ चाहिँ यसरी बन्ने हुन्छ। यसरी यो एउटा दुईटा तीनटा, यसरी यो तीनटा क्यान्डल स्टिक प्याटर्न मिलेर के बन्छ त भनेपछि फेयर भ्यालु ग्याप बन्ने गर्छ। यहाँ के हुन्छ भनेपछि यहाँ स्वाट यहाँ पुग्छ, यो बिचमा के हुन्छ भनेपछि लिक्विडिटी बाँकी रहन्छ क्या हो। यसलाई ग्र्याब गर्नलाई फेरि मार्केट त्यही रेन्जमा आउँछ, त्यसलाई हामी के भन्छौँ भनेपछि फेयर भ्यालु ग्याप भन्छौँ। त्यसो भए फेयर भ्यालु ग्याप कसरी चाहिँ हामी चाहिँ मार्क गर्छौँ त भने यो जुन ठुलो क्यान्डल स्टिक प्याटर्न छ योभन्दा अघिल्लो क्यान्डल स्टिक प्याटर्नको टप र अनि तेस्रो क्यान्डल स्टिक प्याटर्न जुन बनेको छ त्यसको सबभन्दा लोलाई हामी मार्क गर्छौँ र यो बिचलाई हामी के भन्छौँ भनेपछि फेयर भ्यालु ग्याप भन्छौँ यसरी यसलाई। अनि यो चाहिँ यो क्यान्डल स्टिक प्याटर्न र यो क्यान्डल स्टिक प्याटर्न रातो अथवा हरियो बन्नाले कुनै अर्थ राख्दैन। यो चाहिँ बुलिस मार्केटमा भयो भने के भनेपछि यो यदि बुलिस मार्केटमा हो भने यो के बन्नु पर्यो भनेपछि यो चाहिँ हरियो क्यान्डल स्टिक प्याटर्न बन्नु पर्यो। हो, यसरी मार्केट चाहिँ सर्ट मानौँ न तपाईँ मार्केट यसरी डाउन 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 यहाँ हुँदा आएको थियो, यहाँ सरल तपाईँ मार्केट एक ताल तपाईँ उठेर यहाँ पुग्यो भने यहाँ के भयो भनेपछि फेयर भ्यालु ग्याप भयो। अब के हुन्छ त्यसमा सम्भावना भनेपछि अबको सम्भावना भनेको मार्केट फेरि दोहोरिएर यहाँ तपाईँ चाहिँ यो बिचमा आउन सक्ने सम्भावना हुन्छ र यहाँनिरबाट तपाईँ चाहिँ ब्याक जाने हाई चान्स हुन्छ। भनेपछि हो, यसलाई चाहिँ के भन्छ त्यसो भए भनेपछि यसलाई चाहिँ के भन्छ भने स्मार्ट मनी जोन भन्ने गर्छ। यो एरियालाई चाहिँ स्मार्ट मनी जोन भनिन्छ। हो, यसरी तीनटा क्यान्डल स्टिक प्याटर्न मिलेर बन्ने एउटा जुन फेयर भ्यालु ग्याप हुन्छ, तीनटा क्यान्डल स्टिक बिचको जुन ग्याप हुन्छ त्यसलाई हामी फेयर भ्यालु ग्याप भन्ने गर्छौँ। र फेयर भ्यालु ग्याप चाहिँ यो तीनटा मिलेर बन्ने भयो भने फेयर भ्यालु ग्याप चाहिँ दुई खालको हुने गर्दछ। एउटा चाहिँ तपाईँको चाहिँ बुलिस, एउटा हुन्छ बुलिस फेयर भ्यालु ग्याप, अर्को हुन्छ तपाईँको चाहिँ बेरिस फेयर भ्यालु ग्याप। भनेपछि यो दुई खालको चाहिँ फेयर भ्यालु ग्याप हामीले देख्न पाउँछौँ मार्केटमा। अहिले हामी यसलाई चार्टमा पनि हेरौँ। अब के छ त भने तपाईँ चाहिँ बुलिस फेयर भ्यालु ग्याप, यो चाहिँ बुलिस फेयर भ्यालु सेटअप। यो बुलिस फेयर भ्यालु सेटअप कसरी हुन्छ त भने बुलिस फेयर भ्यालु सेटअप हुनको लागि के हुन्छ, मार्केट के हुन्छ भने तपाईँ चाहिँ एकताल यहाँनिर तपाईँ चाहिँ हरियो अथवा रातो क्यान्डल स्टिक जुन भने नि भयो, अनि यहाँनिर के हुनु पर्यो तपाईँ ठुलो एउटा तपाईँ चाहिँ हरियो क्यान्डल स्टिक प्याटर्न फर्म भएको हुनु पर्यो र यहाँनिर अर्को एउटा क्यान्डल स्टिक प्याटर्न बनेको हुनु पर्यो, तिनवटा है। यसरी तिनवटा क्यान्डल स्टिक प्याटर्न बन्यो भनेपछि अब यहाँनिर चाहिँ अब यसको सबभन्दा टप भनेको यो र यसको सबभन्दा लो भनेको यो हो। यो बिचको तपाईँ चाहिँ यसलाई के भन्यो भने हामी चाहिँ फेयर भ्यालु ग्याप भयो। यो चाहिँ हैन हरियो क्यान्डल स्टिक प्याटर्न भएको भएर यसलाई के भन्यो भनेपछि बुलिस फेयर भ्यालु ग्याप भन्यो। हो, यसरी सेटअप हुन्छ। अब त्यसो भए त्यसै इन्ट्री एक्जिट कहाँ थियो त्यसो भए भने हामीले के गर्न सक्छौँ त भने यसको ठ्याक्कै यसको 50% हेर्नुहोस् है, यो जुन तपाईँ यो जति तपाईँ चाहिँ फेयर भ्यालु ग्याप बन्यो, यो फेयर भ्यालु ग्याप बनेको ठ्याक्कै यसको तपाईँ चाहिँ यसलाई तपाईँ चाहिँ मार्क गरेर यस बिचमा र ठ्याक्कै 50%मा यसरी तपाईँ चाहिँ हामीले धर्को तानिदिनु पर्यो। भनेपछि अब अब के हुन्छ भनेपछि यहाँ अब यो मार्केट दोहोऱ्याएर यहाँनिरबाट तपाईँ मार्केट माथितिर फर्किने चान्स हाई हुन्छ है। भनेपछि अब यहाँसम्म पनि के हो भनेपछि मार्केट आउन सक्छ। अब के गर्नु पर्यो हामीले भनेपछि यो फेयर भ्यालु ग्याप अर्थात् यो लिक्विडिटी ग्र्याब गर्न जब यहाँनिर मार्केट आउँछ नि हो भनेपछि हामीले यहाँनिर तपाईँले चाहिँ इन्ट्री गर्नु पर्यो अथवा यहाँनिर इन्ट्री गर्नु पर्यो हामीले है, इन्ट्री गर्ने होइन। त्यसो भए अब स्टप लस कहाँ राख्ने त भन्ने कुरामा चाहिँ तपाईँको चाहिँ अब यसैको हेर्नुहोस् यहाँनिर हाम्रो फेयर भ्यालु ग्याप छ भने यो सबभन्दा पुछार जुन तपाईँ चाहिँ क्यान्डल स्टिक प्याटर्न भनेको यसको सबभन्दा तलको लोलाई हामीले चाहिँ स्टप लस यसरी राखेर अब त्यसो भए अनि प्रफिट टार्गेट कहाँ त भनेपछि प्रफिट टार्गेट तपाईँको चाहिँ रिसेन्टली यो यता जुन तपाईँको चाहिँ हाई बनेको हुन्छ हामी तपाईँ चाहिँ हेर्छौँ यो रिसेन्टली जुन हाई बनेको छ यो हाईलाई टार्गेट जाने अथवा तपाईँको चाहिँ स्विङ हाई कहाँसम्म बन्छ त्यहाँसम्म टार्गेट लिएर हामी यसरी जान सक्छौँ। भनेपछि इन्ट्री चाहिँ यो लेभलमा इन्ट्री गर्ने र एक्जिट हुँदा अर्थात् स्टप लस हिट भयो भने स्टप लस हिट हुँदा यहाँनिर आउने र यहाँनिरबाट माथि जाने। हेर्नुहोस् है बजार के छ त भने जहिले पनि लगभग लगभग तपाईँको चाहिँ 80% बजार चाहिँ के देखिन्छ त भने तपाईँको चाहिँ यसरी चाहिँ गएको जुन स्विङ हाई भएर यसरी जुन तपाईँ चाहिँ एउटा चाहिँ फेयर भ्यालु ग्याप बनाएर गएको मार्केटमा चाहिँ फेयर भ्यालु ग्याप फुलफिल गर्न आएको पाइन्छ है। हामी यसरी तपाईँ इन्ट्री र एक्जिट यहाँनिर गर्छौँ बुलिस फेयर भ्यालु ग्याप सेटअपमा। अब बाँकी रह्यो तपाईँ चाहिँ bearish fair value gap setup. अनि यो bearish fair value gap setup पनि कसरी हुन्छ त भने यसको लागि पनि तपाईँ चाहिँ के चाहिन्छ भने तपाईँ चाहिँ यसमा पनि तिनवटा क्यान्डलस्टिक चाहियो, जुन पहिलो क्यान्डल स्टिक हरियो भए पनि र रातो भए पनि केही फरक परेन, र दोस्रो जुन क्यान्डल स्टिक प्याटर्न बन्छ यो चाहिँ के हो भनेपछि ठुलो रेड क्यान्डल स्टिक प्याटर्न बन्नु पर्यो। अनि अर्को क्यान्डल स्टिक प्याटर्न चाहिँ हामी चाहिँ यसरी अर्को क्यान्डल स्टिक यहाँनिर बन्नु पर्यो, यो पनि रातो अथवा हरियो जुन बनि नै हुन्छ। अनि यसको पनि के गर्नु पर्यो भनेपछि तपाईँ चाहिँ यो जुन पहिलो क्यान्डल स्टिक प्याटर्नको सबभन्दा लो र यो जुन तपाईँ चाहिँ तेस्रो क्यान्डल स्टिक प्याटर्नको सबभन्दा हाई यसरी मार्क गर्नु पर्यो र अनि यो बिचलाई हामी के भन्छौँ भने फेयर भ्यालु ग्याप भन्छौँ है। यो चाहिँ के हुन्छ यो रातो बन्ने भएपछि यो चाहिँ के भनेपछि तपाईँ चाहिँ बेरिस फेयर भ्यालु ग्याप हो, यसरी यो सेटअप हुन्छ। भनेपछि यसमा पनि के हुन्छ त भनेपछि अब यहाँनिरबाट तपाईँ चाहिँ रिटेस्ट गरेर मतलब चाहिँ ग्याप फुलफिल गर्न यहाँ जान सक्छ अथवा यसको 50% यहाँ जान सक्छ अथवा यहाँसम्म पनि पुग्न सक्छ है। भनेपछि यदि यसरी तपाईँ चाहिँ यहाँनिर रिटेस्ट गरेर यहाँनिर गयो भने चाहिँ फुलफिल गर्न गयो भने ग्याप फिल गर्न गयो भने हामीले यहाँ के गर्न सक्छौँ भनेपछि यहाँबाट एक्जिट हुन सक्छौँ, यहाँबाट हामी निस्किन सक्छौँ, अथवा तपाईँ चाहिँ योभन्दा माथि आयो भने स्टप लस राख्न सक्छौँ। हेर्नुहोस् है होइन, यहाँबाट टार्गेट हामी के गर्छ तपाईँ सबभन्दा लो तलको चाहिँ रिसेन्ट लो कहाँ छ त्यसलाई चाहिँ हामी तपाईँ टार्गेट बनाएर तल आउन सक्छौँ। अनि यसरी तपाईँ चाहिँ bearish fair value gap setup हुन्छ भने अब अर्को के छ त भने तपाईँ चाहिँ हामीले के गर्नु पर्छ त्यसो भए भनेपछि स्ट्राटेजी बनाउनु पर्यो नि त होइन, मार्केट प्रवेश गर्नको निम्ति होइन, फेयर भ्यालु ग्यापमा पनि मार्केट प्रवेश गर्ने स्ट्राटेजी बनाउनु पर्यो। अनि यो कसरी बनाउन सकिन्छ त भने यो कसरी बनाउन सकिन्छ भने तपाईँ चाहिँ कन्फर्मेसन स्ट्राटेजी, कन्फर्मेसन हुनु पर्यो। त्यसलाई के भन्छ मार्केट स्ट्रक्चर, हामीले तपाईँ चाहिँ मार्केट स्ट्रक्चर हेर्नु पर्यो। मार्केट स्ट्रक्चर के छ, यो चाहिँ बुलिस ट्रेन्डमा छ कि बेरिस ट्रेन्डमा छ कि तपाईँको चाहिँ साइडवेजमा छ, यो कुरो तपाईँले चाहिँ डिफाइन गर्नु पर्यो एक नम्बरमा है। अनि अर्को नम्बरमा के गर्नु पर्छ भनेपछि त्यो जुन तपाईँको चाहिँ मार्केट तपाईँ चाहिँ बुलिस होस् अथवा बेरिस होस् होइन, बुलिसमा हो भने तपाईँले चाहिँ त्यो ढङ्गमा तपाईँ चाहिँ नाफा कमाउनु गरेर जानु पर्यो भने बेरिसमा तपाईँ एक्जिट पनि हुनु पर्ने होला होइन, अथवा तपाईँ चाहिँ बेरिसमा के भने चाँडै एक्जिट हुने तल टार्गेट राखेर होइन फेरि इन्ट्री भएर चाहिँ माथि जाने भन्ने होला। त्यसो हुँदा तपाईँले त्यसको लागि के गर्नु पर्यो भने चाहिँ यो चाहिँ लिक्विडिटी ग्र्याब गर्न आएको होइन, लिक्विडिटी ग्र्याब हेर्नु पर्यो भने अर्को तपाईँले चाहिँ त्यसलाई कन्फर्म गर्नको निम्ति, कन्फर्मेसनको निम्ति तपाईँले के गर्नु पर्यो भोल्युम हेर्नु पर्यो, भोल्युम कति आयो भनेर। भोल्युम चाहिँ साह्रै इम्पोर्टेन्ट हुन्छ, साह्रै महत्त्वपूर्ण हुन्छ। त्यसो हुँदा तपाईँ मैले चाहिँ भोल्युमको विषयमा यति लामो भिडियो बनाएर पहिला नै हालिसकेको छु भने। अनि अर्को तपाईँले के गर्नु तपाईँ चाहिँ रिजेक्सन क्यान्डल स्टिक पनि हेर्नु पर्यो। भनेपछि हो यो market structure, liquidity grab, volume, rejection candlestick pattern हेरेर तपाईँ के भन्छ कन्फर्मेसन स्ट्राटेजी बनाउन सक्नुहुन्छ। अनि यसले हामी अब चार्टमा पनि हेर्न सक्छौँ, हामी चार्टमा पनि हेरौँ। म फेरि पनि एकपटक दोहोऱ्याउन चाहन्छु, के हुन्छ भने तपाईँ चाहिँ फेयर भ्यालु ग्याप दुई खालको हुन्छन्, बुलिस फेयर भ्यालु ग्याप र बेरिस फेयर भ्यालु ग्याप। अनि यो चाहिँ तिनवटा क्यान्डलस्टिक प्याटर्न मिलेर बनेको हुन्छ होइन। अनि तपाईँ चाहिँ एउटा तपाईँ चाहिँ बढ्दो बुलिस फेयर भ्यालु ग्याप हो भने के हुनुपर्छ तपाईँ चाहिँ अघिल्लो क्यान्डलस्टिक प्याटर्नको जुन हाई र त्यसपछि दोस्रो जुन ठुलो क्यान्डलस्टिक प्याटर्न बन्छ त्यसपछि बन्ने क्यान्डलस्टिक प्याटर्नको लो को बिचमा तपाईँ हामी चाहिँ मार्क गरेर त्यो हेर्न सक्छौँ। र बेरिस पनि तपाईँ चाहिँ के हुन्छ तपाईँ चाहिँ पहिलो क्यान्डलस्टिक प्याटर्न र दोस्रो जुन तपाईँ चाहिँ रेड क्यान्डलस्टिक प्याटर्न ठुलो बनेको हुन्छ र तेस्रो क्यान्डल स्टिक प्याटर्नको हाई र पहिलो क्यान्डल स्टिक प्याटर्नको लोबाट हामी चाहिँ मार्क गर्छौँ हैन। यसरी तपाईँ चाहिँ हामी चाहिँ सेटअप तयार गर्न सक्छौँ भने इन्ट्री एक्जिट पनि हामी चाहिँ त्यसरी नै तयार गर्न सक्छौँ त्यसकै आधारमा है। अब हामी यसलाई चार्टमा हेरौँ। साथीहरू, हामीसँग यो चाहिँ नेप्सेको चार्ट खुलिसकेको छ। अब हामी यहाँ चाहिँ के हेर्छौँ भने फेयर भ्यालु ग्याप हेर्छौँ है त। अब यसको लागि तपाईँले के गर्नु पर्यो त भनेपछि हेर्नुहोस् यहाँ फेयर भ्यालु ग्याप तपाईँ चाहिँ के हुनु पर्यो अरे भनेपछि तपाईँ चाहिँ एकदम चाहिँ बुलिससँग चाहिँ मार्केट चाहिँ बबालसँग के हुनु पर्यो, बढेको हुनु पर्यो हैन। झ्याप्पै एकतालमा बढ्यो भने हामी त्यहाँनिर के हुन्छ भनेपछि हेर्न सक्छौँ भनेपछि ल हेर्नुहोस् यहाँनिर चाहिँ हेर्नुहोस् है, ल यहाँनिर चाहिँ पहिलो क्यान्डल यहाँनिर बन्यो अनि यहाँ सर्लक्कै एउटा ठुलो बन्यो होइन भनेपछि अनि यहाँ सानो बन्यो, त्यसपछि यो चाहिँ फेयर भ्यालु ग्याप यहाँनिर बन्यो नि यहाँसम्म आइपुग्यो। अब यो हेरौँ है त, यहाँनिर तपाईँ चाहिँ फेयर भ्यालु ग्याप तपाईँ चाहिँ फेयर भ्यालु ग्याप हामी चाहिँ कोरेर तानेर हेरौँ है त। यहाँनिर हामी यहाँ गएर चाहिँ रेक्टेङ्गल भनेर सेलेक्ट गर्नु पर्यो। यसलाई तपाईँ हेर्नुहोस् है यहाँ अब सबभन्दा यो जुन क्यान्डल स्टिक प्याटर्न जुन छ तपाईँ हेर्नुहोस्, अलिक ठुलो बनाउँ यसलाई त मैले फेरि के भइरहेछ, यसलाई चाहिँ अलिक ठुलो बनाऊ है त। यहाँनिर हेर्नुहोस् है, तर हेर्नुहोस् है तपाईँ चाहिँ यहाँनिर तपाईँले देख्नुभएको देख्नु भएन है। ल अझ ठुलो बनाऊ यसलाई। ल हेर्नुहोस् है, यसको यो जुन तपाईँ चाहिँ यो जुन क्यान्डल स्टिक प्याटर्न छ यसको टप, यो टप होइन, र अर्को क्यान्डल स्टिक प्याटर्न यो जुन रातो छ नि हो यसको तपाईँको चाहिँ सबभन्दा लोमा हामी चाहिँ के गरौँ चाहिँ मार्क गरौँ। ल तपाईँ हामी यहाँ चाहिँ रेक्टेङ्गल लिउँ है, लिएर सबभन्दा मार्क कति भनेपछि यो सबभन्दा यसको टप यहाँनिर होइन, यहाँनिरबाट तपाईँ कहाँनिर भनेपछि यहाँ तपाईँ यसको जुन रातोको होइन त्यसमा ल हेरौँ, ल ल हेर्नुहोस् यहाँनिर। अब यहाँ के भयो त भनेपछि यो जुन पहिलो क्यान्डल स्टिक प्याटर्न जुन बनेको थियो यो हरियो, यसको टप होइन, अनि यो ठुलो क्यान्डल स्टिक प्याटर्न बन्यो। अनि अर्को के यहाँनिर त भन्छ यहाँ त अर्को तेस्रो जुन क्यान्डल स्टिक प्याटर्न यहाँ बन्न रातो बनेको छ। मैले तपाईँलाई अघि नै के भनेको थिएँ भने रातो र हरियो बन्नाले कुनै पनि असर गर्दैन यो दुईटा क्यान्डल स्टिक प्याटर्न, र यो बिचको चाहिँ जुन चाहिँ भनेपछि बुलिसमा बने हरियो बन्नु पर्यो र बेरिसमा भने रातो बन्नु पर्यो। अब यहाँनिर हेर्नु है, अब यहाँनिर के भने यहाँ सर यहाँ माथि गयो, अनि यो तेस्रो क्यान्डल स्टिक प्याटर्न यो पुच्छर यहाँनिरबाट चाहिँ हामीले त गर्दाखेरि यो के भनेपछि यो चाहिँ फेयर भ्यालु ग्याप यसरी बन्यो। अब के भयो त त्यो भनेपछि यहाँ त्यहाँ चाहिँ हेर्नुहोस् यहाँ अब लिक्विडिटी ग्र्याब गर्ने यहाँ आइपुग्यो मार्केट हेर्नुहोस् ल ल यहाँ माथि सोह्र बन्नु पर्थ्यो नि होइन, बढ्यो त बढेन नि, मार्केट कहाँ आएपछि फेरि रिटर्न आएर यहाँ लिक्विडिटी ग्र्याब गर्न आइपुग्यो अनि बल्ल मार्केट भनेपछि माथि गयो। यहाँ पनि फेरि अर्को त्यस्तै बन्यो हेर्नुहोस् है, यहाँ फेरि यहाँ पनि तपाईँको चाहिँ यहाँ टप यहाँनिरबाट होइन, तपाईँको चाहिँ यहाँनिर तपाईँको चाहिँ हेर्नुहोस् है यहाँनिर तपाईँ यसको यो सबभन्दा माथि यसको टप यो होइन, र तपाईँ चाहिँ अब अर्को क्यान्डल स्टिक प्याटर्न यसको सबभन्दा चाहिँ ल हेर्नुहोस् यहाँ यसो सबभन्दा लो होइन, यसको हाई होइन, यो यसको हाई र यसको लो, यो बिचमा तपाईँको फेयर भ्यालु ग्याप बन्यो। अनि त्यसपछि के भयो फेरि पनि लिक्विडिटी ग्र्याब गर्न मार्केट कहाँ आइपुगेपछि यो फेयर भ्यालु ग्यापमा यहाँ आइपुग्यो। अब यहाँनिर हेर्नुहोस्, अब यहाँ तपाईँले यो फेयर भ्यालु ग्यापमा यहाँ इन्ट्री गर्ने होइन, यहाँ इन्ट्री गर्ने होइन, अनि त्यसमै स्टप लस हिट भयो भने अथवा स्टप लस हामी कहाँ राख्ने त भने यसको पुच्छरमा, यो तपाईँ जुन तपाईँ अर्को क्यान्डल स्टिक प्याटर्न छ यसको पुच्छरमा यहाँनिर तपाईँले चाहिँ राख्ने, यसको पुच्छरमा यहाँनिर तपाईँले चाहिँ स्टप लस राख्ने अनि हाईमा तपाईँ चाहिँ स्विङ हुन दिने। हेर्नुहोस् है, यदि तपाईँले मानौँ न तपाईँ चाहिँ हाम्रो यो दुईवटा मात्रै क्यान्डल स्टिक प्याटर्न बनेको थियो, यो कहीँ पनि थिएन भने तपाईँले के गर्न सक्नुहुन्थ्यो भने तपाईँ चाहिँ यसको तपाईँ चाहिँ अब चाहिँ स्विङ कहाँनिर आउँछ अथवा तपाईँ चाहिँ यहाँ तपाईँ चाहिँ हामीलाई चाहिँ सेल सिग्नल कहाँ आउँछ त्यहाँनिरसम्म तपाईँले चाहिँ प्रफिट टार्गेट राख्न सक्नुहुन्छ है। तपाईँ यहाँनिर मानौँ होला, अझ तपाईँ चाहिँ यसरी हामी तपाईँ चाहिँ यसलाई त यसरी तानेर तपाईँ पुरानो चाहिँ डेटा पनि हेर्न सक्छौँ। यसरी तपाईँ चाहिँ के गर्न सक्नुहुन्छ भने रिसेन्टली भर्खर तपाईँ चाहिँ हाई कहाँ छ यहाँसम्म टार्गेट राख्न सक्छौँ। यहाँनिर तपाईँले हेरौँ है त, तपाईँ यहाँनिर चाहिँ म तपाईँलाई एउटा तानेरै देखाइदिन्छु तपाईँलाई म। अनि कहाँनिर राख्सम्म हामी राख्न सक्छौँ त भने तपाईँ चाहिँ ल यहाँनिर तपाईँ यस के छ भनेपछि यहाँनिर हाई छ होइन, हो यहाँ हाई छ नि हो हेर्नुहोस् होइन। यसरी ल हेर्नुहोस् है, तपाईँ चाहिँ यहाँनिर तपाईँ इन्ट्री गरेर स्टप लस कहाँ हुन्थ्यो भनेपछि यहाँनिर हुन्थ्यो तपाईँको यसको पुच्छरमा भने यहाँनिर इन्ट्री गरेर तपाईँको चाहिँ एक्जिट कहाँ हुन्थ्यो भनेपछि यसको हेर्नुहोस् है यहाँ त योभन्दा नजिकको चाहिँ हाई यहाँ छ नि होइन, यहाँ तपाईँ एक्जिट यहाँनिर तपाईँ चाहिँ प्लान यसरी गर्न सक्नुहुन्थ्यो, किनकि योभन्दा त तपाईँको हाम्रो बनेको हुँदैन थियो नि त, यता त मार्केट हुँदैन थियो होइन, जम्मा यो र यो मात्र बन्द, यो दुईवटा मात्रै बन्दाखेरि तपाईँले चाहिँ प्लान गर्ने हो होइन। यो त हामीले चाहिँ पुरानो मार्केट चाहिँ भएको भएर हामीलाई के भयो भनेपछि यहाँ चाहिँ देखियो, हेर्न सजिलो भयो होइन। ए तपाईँ चाहिँ पुरानो मार्केट त हुँदैन, तपाईँ चाहिँ प्लान बनाउने भनेको त यो दुईवटा यहाँ भर्खर तपाईँ चाहिँ यो तिनवटा क्यान्डल स्टिक प्याटर्नको आधारमा तपाईँले चाहिँ मार्क गर्ने हो होइन, एउटा दुईवटा तिनवटा बन्यो, यो तिनवटाको आधारमा तपाईँले किन्ने हो भनेपछि यता त बनेको हुँदैन, योहरू त बनेको हुँदैन नि त, यो एरिया यति यति त बनेको हुँदैन, जम्मा यति बनेको हुन्छ भनेपछि यतिमै तपाईँले चाहिँ फेयर भ्यालु ग्याप यसरी तपाईँ चाहिँ ट्रायङ्गलबाट चाहिँ मार्क गर्ने अनि यहाँनिर तपाईँ चाहिँ रिटर्न आउने बित्तिकै यहाँनिर तपाईँ इन्ट्री गर्ने भन्ने हुन्थ्यो, यो त बन्दैन थियो भनेपछि यहाँनिर इन्ट्री गर्ने अनि एक्जिट हुनु पर्यो, स्टप लस हिट भयो भने यहाँनिरबाट त हामी बाहिर निस्किने, यहाँसम्म स्टप लस यसैले यहाँ राख्ने र तपाईँ चाहिँ इन्ट्री गर्दा भनेपछि यसलाई टार्गेट गरेर यहाँ राख्ने भनेपछि यहाँदेखि यहाँ हुन्थ्यो नि त, यो त हाम्रो बनेको हुँदैन थियो नि त होइन, अहिले पो बनायो भएर सजिलो भयो होइन चाहिँ हो। यसरी हामीले तपाईँ चाहिँ यो चाहिँ बढ्दो मार्केटमा अर्थात् bullish fair value gap setup यसरी हुन्छ र हामी यसरी चाहिँ गर्न सक्छौँ। हेर्नुहोस् है, अब तपाईँ चाहिँ बेरिसमा पनि त्यसरी हेर्न सक्छौँ हामी, बेरिसमा पनि होइन। अनि फेरि अर्को पक्नु चाहिँ अनि कतिमा चाहिँ के हुन्छ त भने तपाईँ चाहिँ यस्तो बन्या हुन्छ, तर त्यहाँ चाहिँ के हुन्छ फेयर भ्यालु ग्याप नै हुँदैन क्या, हेर्नुहोस् होइन। किनकि तपाईँ चाहिँ पहिलो क्यान्डल स्टिक प्याटर्न र दोस्रो क्यान्डल स्टिक तेस्रो क्यान्डल स्टिक प्याटर्न चाहिँ ओभरल्याप हुन आइपुग्छ, त्यहाँ चाहिँ फेयर भ्यालु ग्याप नै हुँदैन होइन। बढ्न त बढेको बन्न त बनेकै हो, तर त्यहाँ चाहिँ होइन त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो ऊ नभएको भएर त्यहाँ चाहिँ ग्याप नभएको भएर त्यहाँ फेयर भ्यालु ग्याप हुँदैन। म यहाँ खोज्दै थिएँ, यहाँ पनि यहाँ ग्याप छ, पक्नुहोस् है, यहाँ पाइरहेको छैन है। ल यहाँनिर हेरौँ है त, यदि तपाईँले यसलाई यो बुलिस जुन यो क्यान्डल स्टिक प्याटर्न छ, यो क्यान्डल स्टिकलाई तपाईँले यदि फेयर भ्यालु ग्याप मान्ने हो, ल हेर्नुहोस् त यहाँ के दिन्छ, यसको टप यहाँनिर पुगेको छ, माथि टुप्पोमा हेर्नुहोस् यहाँ छ यो रातोको टप होइन। अब भन्नु त यहाँ ठुलो क्यान्डल स्टिक प्याटर्न हरियो बनाएको छ होइन। अर्को जुन तेस्रो क्यान्डल स्टिक प्याटर्न बन्यो यसको कहाँ आइपुगेको छ, यसको पुच्छर यहाँ हेर्नुहोस्, यसको चाहिँ तल चाहिँ लो यहाँ आइपुगेपछि यहाँ ग्याप भयो त, यहाँ अब यहाँ तानेर देखिन्छ तपाईँले है त, हेर्नुहोस् है त यहाँ होइन। अब यहाँनिर हेर्नुहोस् है, यसको हाई यहाँनिर छ होइन। अब तपाईँको चाहिँ होइन, अब यसको लो तपाईँ कहाँ यहाँनिर तल आएको छ यहाँनिर हेर्नुहोस् है यहाँ होइन, यसको लो कहाँ आइपुगेको छ भनेपछि यहाँनिर आइपुगेको छ। ल ग्याप छ त, यहाँ ग्याप भयो त, अब यसको लो यहाँ आएपछि यसको हाई त्यहाँ, यहाँ फेरि भएर ग्याप भयो त, ग्याप भएन नि होइन। हो यस्तो पनि हुन्छ। हेर्नु चाहिँ ठुलो चाहिँ क्यान्डल स्टिक प्याटर्न त बन्यो, तर के भयो भने तपाईँ चाहिँ यो पहिलो क्यान्डल स्टिक प्याटर्न र तेस्रो क्यान्डल स्टिक प्याटर्नको बिचमा के भयो भनेपछि ओभरल्याप भयो। अब यो के भनेपछि यो फेयर भ्यालु ग्याप होइन है। अब हामी कहाँ हेरौँ तपाईँ त बेरिस मार्केटमा हेरौँ अब है त, तपाईँ त अब हामी बेरिस मार्केटमा हेरौँ है। अब बेरिस मार्केटमा हेर्दाखेरि तपाईँ के देखिन्छ त भनेपछि बेरिस मार्केटमा पनि ल तपाईँ चाहिँ अब ल बेरिस मार्केटमा एउटा हेरौँ है त हामी है, एउटा इक्जाम्पल तपाईँले चाहिँ बुझ्न सजिलो हुन्छ भनेर। ल तपाईँ हेर्नुहोस् है यहाँनिर यहाँबाट मार्केट घट्न थाल्यो। अब यो हेर्नुहोस् यहाँ त्यत्रो ठुलो एउटा बन्यो यहाँनिर हेर्नुहोस् है। अब यसको चाहिँ जुन योभन्दा पछाडि अघिल्लो योभन्दा अघिल्लो जुन तपाईँले क्यान्डल स्टिक प्याटर्न बनाएको थियो यसको सबभन्दा लो कहाँ छ, यहाँ छ होइन त। यहाँनिर तपाईँ चाहिँ कहाँनिर छ भनेपछि यहाँनिर छ हेर्नुहोस् है। अनि यसको हाई कहाँ छ त्यसो भए भनेपछि यसको हाई तपाईँको चाहिँ यहाँनिर छ भनेपछि यसमा चाहिँ के भने त्यति धेरै फेयर भ्यालु ग्याप देखियो, देखिएन, देख्न चाहिँ होइन, तर तपाईँको चाहिँ देखियो त यो फेयर भ्यालु ग्याप देखियो, देखिएन। यो तपाईँ अब यो चाहिँ के भन्छ यसलाई हामी के भन्छौँ भनेपछि फेयर भ्यालु ग्याप भन्दैनौँ है। अब तपाईँ चाहिँ यसलाई डिलिट गरौँ, म तपाईँलाई अर्को देखाउँछु तपाईँ चाहिँ होइन, यसलाई हटाइदिउँ होइन। अब अर्कोमा जाउँ हामी, हेर्नुहोस् है। अब यहाँनिर हेर्नुहोस् ल, यहाँबाट तपाईँ के भन्नुहोस् यो त ठुलो आयो नि यहाँनिर होइन। ल हेर्नुहोस् यहाँ यो तपाईँ यसको यो जुन पहिलो क्यान्डल स्टिक प्याटर्न छ यसको चाहिँ यहाँ कहाँ छ भनेपछि यहाँनिर तपाईँ चाहिँ यसको तपाईँ चाहिँ यहाँनिर छ तपाईँ चाहिँ अब लो। अब तेस्रो जुन क्यान्डल स्टिक प्याटर्न छ यसको हाई चाहिँ कहाँ छ, यहाँनिर छ। अब यो बिचमा फेयर भ्यालु ग्याप बन्यो होला, हेर्नुहोस् यहाँ यो बिचमा फेयर भ्यालु ग्याप बन्यो। अनि यो फेयर भ्यालु ग्याप भनेपछि यसलाई तपाईँ चाहिँ कहाँ हुने, तपाईँ चाहिँ यो चाहिँ लिक्विडिटी चाहिँ ग्र्याब गर्ने यहाँ गयो, योभन्दा अझ त माथिसम्म गयो, त्यसपछि के भनेपछि फेरि मार्केट डाउन भएर तल आइपुग्यो। ल हेर्नुहोस् है, भनेपछि हो यसरी तपाईँ चाहिँ हामी चाहिँ फेयर भ्यालु ग्याप हामी अर्को तपाईँ चाहिँ हेर्नुहोस् अब यहाँ होइन, अर्को तपाईँ हेरौँ अब यहाँनिर तपाईँ चाहिँ होइन, ल यहाँनिर त्यस्तै छ, यहाँनिरबाट यहाँनिर यसको हाई यहाँनिर छ, यसको लो यहाँनिर छ, यसको हाई यहाँनिर छ, यो बिचमा लिक्विडिटी चाहिँ के सब ग्र्याब गर्ने यहाँनिर गएको देखिन्छ मार्केटलाई, हेर्नुहोस् यहाँ होइन। भनेपछि यसरी हामीले तपाईँ चाहिँ होइन के थाहा पाउँछौँ भने तपाईँ चाहिँ मार्केटमा चाहिँ फेयर भ्यालु ग्यापले चाहिँ काम गरेको हामी हेर्न सक्छौँ होइन। यसलाई हामीले तपाईँ के गर्नु पर्यो भने तपाईँ चाहिँ यसरी तपाईँ चाहिँ मार्क गरेर हेर्ने। यहाँनिर तपाईँ चाहिँ यता गएर तपाईँ चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ तपाईँ चाहिँ ऊ हुन्छ, यो चाहिँ रेक्ट्याङ्गल हुन्छ, रेक्ट्याङ्गल लिएर तानेर पनि हामी हेर्न सक्छौँ, तानेर हेर्ने है। अब मानव तपाईँ चाहिँ अब अर्को एउटा गरौँ है त। ल यहाँनिर ल है, यहाँ के भन्नुहोस् यहाँनिर ल यसको हाई यहाँनिर छ होइन, अब यसको लो कहाँनिर यहाँनिर अघिल्लो यहाँ लोवर यहाँनिर छ ल है, यसको हाई होइन, यसको हाई यहाँनिर छ, यसको लो यहाँनिर छ, यसको हाई यहाँनिर छ, यो फेयर भ्यालु ग्याप भयो भनेपछि यहाँबाट कहाँ गएको छ फेरि यहाँनिर गयो होइन, तर यहाँनिरबाट चाहिँ यसले चाहिँ ब्रेकआउट दिएको देखिन्छ फेरि है, माथि नै गएको देखिन्छ मार्केट छन चाहिँ है। हो यसरी तपाईँ चाहिँ मार्केट के गर्छ भने तपाईँ चाहिँ रिटर्न गएर चाहिँ होइन लिक्विडिटीलाई ग्र्याब गर्न गएको देखिन्छ है। हेर्नु हेर्नको निम्ति यहाँनिर के छ त भनेपछि मार्केट यहाँबाट सर्लक्क यहाँनिर आयो भनेपछि यहाँनिर पनि के बन्यो भनेपछि एउटा तपाईँको चाहिँ हाम्रो हैन फेयर भ्यालु ग्याप बन्यो। यसको तपाईँको चाहिँ यो अघिल्लो जुन क्यान्डल छ यो तपाईँ जुन डोजी बनेको छ यसको सबभन्दा मुनिको लोमा क्लिक गर्नु हैन। अनि तपाईँ चाहिँ जुन अर्को तेस्रो क्यान्डल प्याटर्न छ यसको सबभन्दा के हुन्छ हाईलाई यसरी मार्क गर्नु पर्यो हैन। यसरी जुन बन्यो हेर्नुहोस् है यहाँ हैन। यसरी तपाईँ हाम्रो के भन्छ फेयर भ्यालु ग्याप यहाँनिर बन्यो हैन। अनि एउटा के छ त भनेपछि चाहिँ यो चाहिँ सधैँ फेयर भ्यालु ग्यापले काम गर्छ भन्ने होइन है, फेयर भ्यालु ग्यापले काम नगर्न पनि सक्छ है यो चाहिँ। अनि त्यसमा तपाईँ के छ त भने यो चाहिँ फेरि अर्को के छ भने यो जुन फेयर भ्यालु ग्यापले चाहिँ जति माथि क्लोजमा तपाईँ चाहिँ बन्यो त्यसले भन्दा त्योभन्दा पछि बनेको फेयर भ्यालु ग्यापले चाहिँ बढी काम गर्ने गर्दछ। भनेपछि यहाँनिर फेयर भ्यालु ग्याप बन्यो हैन, यो अब यसलाई के भन्छ यसले ब्रेकआउट दियो, अझ त यसले त्यति धेरै काम अनि यसले चाहिँ त्यति धेरै काम गरेको देखिएन हैन। अब अर्को पनि तपाईँ चाहिँ के भन्यो भने फेयर भ्यालु ग्याप अर्को पनि बन्यो, कहाँनिर बन्यो हेर्नुहोस् है यहाँ यो जुन क्यान्डल प्याटर्न छ यो है यसैमा बन्यो। हेर्नुहोस् है, अब यहाँनिर हेर्नुहोस्, यसलाई पनि हामी तानेर हेरौँ है त। यसमा के छ त भने सबभन्दा यसको यो जुन लो यहाँ छ भने अनि अर्को चाहिँ हाई यहाँनिर आएको छ भने यो हाम्रो चाहिँ के भनेपछि यो हाम्रो फेयर भ्यालु ग्याप बन्यो हेर्नुहोस्। भनेपछि अब यहाँ चाहिँ के भनेपछि यहाँ चाहिँ काम गरेको देखिन्छ ल हेर्नुहोस् है। ल हेर्नु यो जुन क्यान्डलस्टिक प्याटर्न थियो यसको यहाँनिर सबभन्दा लो यहाँ बन्यो हैन, यहाँनिर तल बन्यो, यहाँनिर बन्यो हैन, यहाँनिर बन्यो यसको यहाँ भने अनि यसको जुन तेस्रो छ यसको सबभन्दा हाई यहाँनिर बन्यो भनेपछि यहाँ फेयर भ्यालु ग्याप बन्यो भनेपछि यहाँ आइसकेको थियो, यहाँसम्म गइसकेको थियो नि मार्केट होइन, यहाँबाट फेरि के भनेपछि पुरै तपाईँको चाहिँ यहाँ लिक्विडिटी स्विप गर्न यहाँनिर पुग्यो मार्केट, ट्याक्कै फेयर भ्यालु ग्यापमा गयो र मार्केट के भयो तर डाउन आयो होइन। भनेपछि यदि तपाईँले चाहिँ यसरी तपाईँले यहाँनिर बेच्न भ्याउनु भएको थिएन भने दोहोऱ्याएर मार्केट यहाँ जाँदा तपाईँले चाहिँ के गर्नुपर्छ भने चाहिँ बेच्नु पर्ने हुन्थ्यो, मार्केटबाट निस्किनु पर्ने हुन्थ्यो। यहाँ तपाईँले अर्को के टार्गेट लिन सक्नुहुन्थ्यो भने तपाईँ यसको स्विङ कहाँ छ भनेपछि यहाँ तपाईँले यहाँसम्म तपाईँले चाहिँ टार्गेट लिएर तपाईँ जानु पाउनुहुन्थ्यो। यहाँ बेच्ने, यहाँसम्म तपाईँ चाहिँ कुर्ने, यहाँबाट इन्ट्री गर्ने होइन, यस्तो खालको चाहिँ हुन्थ्यो। साथीहरू मलाई जहाँसम्म लाग्छ तपाईँले यो बुझ्नुभयो होला भन्ने मलाई लाग्छ। अब मैले आजलाई यो फेयर भ्यालु ग्यापलाई यति नै गरेँ, फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। साथीहरू हामीले यसलाई जुन तपाईँ चाहिँ फेयर भ्यालु ग्याप छ यसले कसरी काम गर्छ भन्ने कुरा हामीले चार्टमा पनि हेऱ्यौँ। मलाई जहाँसम्म लाग्छ तपाईँहरूले बुझ्नुभयो होला, बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नु, म अझै पनि बुझाउने कोसिस गर्नेछु, मेरो तर्फबाट एकदम सक्दो प्रयास गर्नेछु। आजको हामी यस भिडियोको अन्तिम अन्तिम आइसकेका छौँ। तपाईँलाई हाम्रो यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नु नभुल्नुहोला भने हामीलाई तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तपाईँले कमेन्ट गरिदिनु होला ताकि तपाईँलाई म thanks भन्न सकौँ। भने हाम्रो यो मेहनतको लागि एउटा लाइक गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दै म फेरि पनि यस्तै यस्तै भिडियो लिएर आउने बाचासहित अहिलेलाई तपाईँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय ट्रेड।